नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 107। बारम्बार आग्रह गरिरहेका भरतलाई रामचन्द्रजी फेरि पनि सम्झाउँछन्। यस प्रकारसँग फेरि पनि प्रार्थना गर्न लागेका भरतलाई श्रीमान परम माननीय रामचन्द्र जातिवालाहरूको सामुन्नेमा भन्न लागे, राजश्रेष्ठ दशरथबाट तिमी कैकेयीको कोखमा जन्मेका छोरा हुनाले तिमीले भनेका सबै कुरा ठिक छन्। हे भाइ, पिताजीले तिम्री आमालाई विवाह गर्दा तिम्रा बाजेलाई तपाईँकी छोरीबाट जन्मेको छोरालाई म राजगद्दी दिनेछु भनी प्रतिज्ञा गरेको थियो। देवासुर सङ्ग्राममा तिम्री आमाको उपकारले प्रसन्न भई पिताजीले उनलाई वर दिएको थियो। यशस्विनी मिठो बोल्ने तिम्री आमाले नरश्रेष्ठ राजालाई सो कुरा सम्झाएर दुईटा वर मागिन्। एउटाले तिमीलाई राज्य र अर्कोले मलाई वनवास। प्रतिज्ञाले बाँधिएका राजाले उनलाई यी दुवै वर दिनै पर्यो। हे पुरुषवर, यही वरदानको अनुसार म पिताजीको आज्ञाले 14 वर्षसम्म वनमा बस्नको लागि नियुक्त भएको छु। यसै कारण पिताजीको सत्य रक्षाको निम्ति लक्ष्मण र सीताको साथमा विवाद रहित भई म निर्जन वनमा आएको हुँ। हे राजेन्द्र, तिमी पनि उनको कुरा मानेर झट्टै आफ्नो राज्याभिषेक गराई उनलाई सत्यवादी बनाऊ। हे भरत, मेरो निम्त राजालाई ऋणदेखि मुक्त गरेर आमालाई खुसी राख। गयामा यज्ञ गर्दाखेरि बुद्धिमान यशस्वी गया राजले पितृहरूलाई प्रसन्न गराउनका लागि यो गाथा गाएका थिए रे भन्ने सुनिएको छ। पुन्नामक नरकबाट बाबुलाई बचाउने हुनाले र सबै तरहबाट पितृहरूको रक्षा गर्ने हुनाले छोरा पुत्र भनिएको हो। गुणी र ज्ञानी अनेक छोरा उत्पन्न हुन् भन्ने इच्छा गर्नुपर्दछ। यिनीहरूमध्ये एउटा पनि गया गयो भने त्यसले पितृहरूलाई तारिदिन्छ। हे रघुनन्दन, सबै राजर्षिहरूको यस कुरामा विश्वास छ। हे नरश्रेष्ठ, नरकबाट पिताजीको उद्धार गर। शत्रुघ्न र सबै द्विजातीयहरूलाई साथमा लिई अयोध्या जाऊ र प्रजाहरूलाई आनन्दित गराऊ। हे वीर, म पनि सीता र लक्ष्मण यी दुईजनालाई साथमा लिई झट्टै दण्डक वनमा प्रवेश गर्दछु। हे भरत, तिमी मानिसहरूको राजा बन, म वनमा पशुहरूको राजा बन्दछु। तिमी प्रसन्न भई अयोध्या जाऊ र म पनि आनन्द मनाउँदै झट्टै दण्डक वनमा प्रवेश गर्दछु। सूर्यको किरणलाई रोक्ने राजछत्रले तिम्रो माथमा शीतल गरोस्। म पनि यी जङ्गली रुखहरूको अति बाक्लो छायामुनि बिस्तारै आश्रय लिन्छु। हे भरत, अतिशय बुद्धिमान शत्रुघ्नले तिम्रो सहायता गर्नै छन्। सबै लोकमा विख्यात भएका लक्ष्मण मेरा प्रधान मित्र छँदैछन्। हामी चारैजनाले महाराजको सत्यको रक्षा गर्नुपर्दछ। हे भरत, तिमी शोक नगर।